म्युजिक।
बैमानी तिमी बैमानी कलेजी चुडी लाग्यो।
Once more, once more, once more.
पीडा लुकाई हाँसिरहे मुटु रेटी बाँचिरहे।
वाह क्या सीन है, वाह क्या सीन है।
पीडै पीडाले भयो बन्धकी।
सो एभ्रिवन, के तपाईहरुले पनि स्क्रिनमा देखाए जस्तै हार्टबिट इफेक्टवाला स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस्तो खाले हार्टबिट इफेक्टवाला स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुलाई काइनमास्टर एपको जरुरत पर्नेछ र काइनमास्टर एपका थ्रु तपाईहरुले पनि यस्तो खाले हार्टबिट इफेक्टवाला स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। आउनुहोस् काइनमास्टर एपका थ्रु यस्तो खाले हार्टबिट इफेक्टवाला स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकाउँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले हार्टबिट इफेक्टवाला स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि 16:9 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि माथिको यो इमेज एसेटमा क्लिक गर्नुहोला। त्यसपछि कुनै कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यो फोटोको टाइमलाइनलाई 29 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको टाइमलाइनलाई 29 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला अनि ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट फ्रेम पिएनजी फोटोलाई एड गर्नुहोला। फ्रेम पिएनजी फोटोलाई एड गरिसकेपछि माथिको यो पल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फ्रेम पिएनजी फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फ्रेम पिएनजी फोटोलाई फुल स्क्रिनमा आउने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिको फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोलाई फ्रेम पिएनजी फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ। यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडेल फोटोलाई फ्रेम पिएनजी फोटोभन्दा पछाडिपट्टि राख्नुहोला। त्यसपछि फोटोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई फ्रेममा एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि माथिको यो इफेक्टमा क्लिक गर्नुहोला। इफेक्टमा क्लिक गर्न साथ यहाँनिर तपाईँहरूले थुप्रै इफेक्टहरू देख्न सक्नुहुन्छ, जसमध्ये तेस्रो नम्बरको यो हार्टबिट इफेक्टमा क्लिक गर्नुहोला। हार्टबिट इफेक्टमा क्लिक गरिसकेपछि यहाँनिरको यो 04 इफेक्टलाई लगाउनुहोला। इफेक्टलाई लगाइसकेपछि यो इफेक्टको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। 04 इफेक्ट लगाइसकेपछि अब यो इफेक्टको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि भर्खर मात्र एड गर्नुभएको फ्रेम पिएनजी फोटोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर ब्रिङ टु फ्रन्ट रहेको छ। यो ब्रिङ टु फ्रन्टमा क्लिक गरी यो फ्रेम पिएनजी फोटोलाई सबैभन्दा माथि राख्नुहोला अनि खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट चरा पिजडा पिएनजी फोटोलाई एड गर्नुहोला। चरा पिजडा पिएनजी फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यहाँनिर क्रपिङ रहेको छ, यो क्रपिङमा क्लिक गर्नुहोला अनि यस प्रकार यो फोटोलाई क्रप गर्नुहोला। फोटोलाई क्रप गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई जुम गर्नुहोला। फोटोलाई जुम गरिसकेपछि यस प्रकार साइडमा एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला अनि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ एउटा फोटोबाट दुईटा फोटो हुनेछ अनि यो फोटोको रोटेसनलाई चेन्ज गर्नुपर्ने हुन्छ। फोटोको रोटेसनलाई चेन्ज गर्नको लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईँहरूले ट्रान्सफर्म देख्न सक्नुहुन्छ। यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला अनि सबैभन्दा तल जानुहोला। तल आइसकेपछि यहाँनिर मिररिङ देख्न सक्नुहुन्छ। मिररिङको यो पहिलो आइकनमा क्लिक गर्नुहोला। यति गर्न साथ यो फोटोको रोटेसन चेन्ज हुनेछ अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई यस प्रकार साइडमा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईँहरूले ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो ल्यारिक भिडियोलाई जुम आउट गर्नुहोला।
जुम आउट गरिसकेपछि यस प्रकार माथि एडजस्ट गरेर राख्नुहोला। ओके, ल्यारिक भिडियोलाई एडजस्ट गरिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। पार्टिकल भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। भिडियोको साउन्ड बन्द गर्नको लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला। अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो पार्टिकल भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा राख्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि यो दायाँपट्टिको स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो ट्रेन्डिङ हार्टबिट इफेक्टवाला स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
बैमानी तिमी बैमानी, कलेजी छुडी लाग्यो पीडा लुका।
त्यसपछि यो हार्टबिट इफेक्टवाला स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो ट्रेन्डिङ हार्टबिट इफेक्टवाला स्ट्याटस भिडियो सेभ हुनेछ। स्ट्याटस भिडियो एडिटिङ सम्बन्धी रिलेटेड यस्तै यस्तै खाले भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर फेरि पनि तपाईहरुमा आउने नै छु। हस् त अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक अर्को नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।